राजावादीहरूको त अब खोसाखोस हानाहान पर्ने भयो नि त। भाग खान कहाँबाट फुत्ता आए? अहिलेको मास, अहिलेको नेपाली जनताहरूले ती वृद्ध व्यक्तिलाई चिनेको छैन, ती नवराज सुवेदी को हुन् भन्ने कुरा छ। लिङ्गदेनहरूले अस्वीकार गरिसके, कमल थापाहरूले भनेपछि भाँड भैलो हुने भयो होइन, अब राजावादी भित्रै हानाहान हुने भयो।
होइन, यस्तो यो आन्दोलनको नेतृत्व स्वयं राजाले लिइबक्सेको छ। त्यसकारणले लिङ्गदेनले के भन्छन्, कमल थापाले के भन्छन्, मनोज सापकोटाले के भन्छ, दुर्गा प्रसाईले के भन्छन्, यी कुराले खासै मलाई फरक पर्छ जस्तो लाग्दैन। हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भन्छन् कमरेड प्रचण्डजी। मैले गणतन्त्र ल्याएँ, मैले विकास गरेँ भनेर तपाईँले भन्नु, अनि बिहान 4 बजे कुखुरा बास्छ नि, कुखुरा म बासेँ त्यसकारण बिहान भयो भनेर भन्छ अरे क्या कुखुराले। हो, त्यो उखान एउटै हो। कतिचोटि प्रधानमन्त्री भयो केपी ओली, अहिले पनि प्रधानमन्त्री छन्, आरोप लाउने हो त? यिनलाई यो आरोप लगाएको भरमा यिनको मुख सिलाएर जेल हाल्नुपर्ने हो। राज्य के कुरा गर्नुभएको? प्रधानमन्त्रीले आरोप लाउने होइन नि, प्रधानमन्त्रीले पुष्टि गराएर जेल हाल्ने हो। त जेल हाल्नुहोस् न राजा ज्ञानेन्द्रलाई। मदन भण्डारको हत्या कसले गरेको? प्रधानमन्त्रीजी केपी ओलीजी। हामी आरोप लाउँछौँ तपाईँले मारेको। उनकी पत्नी दुई दुईचोटि राष्ट्रपति बनिन् यो देशमा, छानबिन किन नगरेको? पहिले आफ्नै नेता, आफ्नै महासचिवको हत्यारा पत्ता लगाउनुहोस् न। गिज्याउने नेपाली जनतालाई झुट बोल्ने। जहाँबाट यिनीहरूले जनयुद्ध घोषणा गरे नि, राजा वीरेन्द्रको फोटो राखेर फोटोमा बन्दुक हानेर जनयुद्ध घोषणा गरेका हुन्। भारतीय डिप्लोमेटहरूले र एजेन्टहरूले, ठुला पत्रकारहरूले सोनिया गान्धीलाई पशुपतिनाथ दर्शन गर्न नदिएपछि पुजारी चाहिँ फेरि भारतीयहरू नै थिए है, ध्यान दिनुहोस्। भारतीय पुजारीले चाहिँ हुँदैन है, क्रिस्चियनलाई हुँदैन भनेर राजालाई ब्रिफिङ गरे। पुजारीको कुरालाई धार्मिक रूपले मानेर राजा वीरेन्द्रले उनलाई पशुपतिनाथ दर्शन गर्न दिएनन्। सुन्नुहोस् है, त्यो नदिएपछि यसैलाई रेसिपीको रूपमा लिएर माओवादीहरूसँग मिलेर, नेपाली लेफ्टिस्टहरूसँग मिलेर राजाको वंशनाश गर्यो भनेर त उनले बोलेका छन् त। अब को हुन् त हत्यारा? सदनमा सुरक्षाकर्मीको घेरामा बसेर कुकुर भुकाइ नगर, स्याल हुइ नगर, यहाँ आऊ छाती ठोकेर सडकमा हामीसँग हिम्मत भयो भने आऊ, बहस गर्न आऊ। सुरुमा हामी तिमीहरूलाई मार्दैनौँ। राष्ट्रपतिको ठाउँमा राजा, त्यो अज्ञानी पशुहरूले बोलेको कुराहरू ती भाइहरूले बोलेको छन्, त्यो फिर्ता लिन म आग्रह गर्छु। हिजो आएको हो राष्ट्रपति प्रणाली नेपालमा, हिजो त्यो पनि झुक्क्याएर जनतालाई भनेर होइन, टेबल मुनिबाट विदेशीको इसारामा ल्याएका हुन्। राष्ट्रपतिको ठाउँमा राजा, हल्का शब्द प्रयोग गरेर आफ्नै राजनीति जीवन धरापमा नपार्नुहोस्। मुर्रा भैँसी ल्याउने र तेस्रो लिङ्गीसँग नाच्ने चाहिँ को त? को हुन् त?
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो समय राजाको क्रेज ह्वात्तै बढ्दै गर्दाखेरि गणतन्त्रवादी दलहरू डराएका छन्। विशेष गरी राजाको आन्दोलनलाई निश्चित पार्नको निम्ति गणतन्त्रवादी दलहरूले एउटा समाजवादी मोर्चा खडा गरिसकेका छन्। राजावादीहरूको आन्दोलनलाई प्रतिवाद गर्नको निम्ति उनीहरूको एउटा मोर्चा तयार भइसकेको छ। गणतन्त्रवादी दलहरू एमाले, माओवादी, समाजवादी लगायत केही मधेस केन्द्रित दलहरू राजाको विपक्षमा कडा रूपमा प्रतिवादमा उत्रिसकेका छन् भने राजावादीको पनि एउटा आन्दोलनको सङ्घर्ष समिति नै निर्माण भइसकेको छ। विशेष गरी 86 वर्षीय बाजेको नेतृत्वमा एउटा आलोचना पनि भइरहेछ। जसरी अब 15 गते राजावादीहरूले सडक सङ्घर्षमा उत्रिने आन्दोलन तयार गर्दै गर्दा गणतन्त्रवादी दलहरूको पनि आन्दोलन 15 गते नै तयार भइसकेको छ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, उत्साही छु।
राजावादीहरूको आन्दोलन 15 गते हुने तय भयो, एउटा सङ्घर्ष समिति, एउटा नेतृत्व पनि तयार भइसक्यो। नवराज सुवेदी जुन 86 वर्षीय वृद्ध भनिएको छ, कसरी लिनुभएको छ? तपाईँले चित्त बुझाउनु भएको छ यो सङ्घर्ष समिति देखेर?
होइन, जो जो नयाँ अनुहारहरू, पुरानो अनुहारहरू थपिन्छन् नि, हामी अझ चित्त बुझाउँछौँ र हामीले यसलाई निकै सकारात्मक रूपमा लिएका छौँ। यसमा तपाईँले पनि नेतृत्व गर्छु भनेर आउन सक्नुहुन्छ, हामीले पनि नेतृत्व गर्छु भनेर आउन सक्छौँ, नेपाली जनताले नेतृत्व गर्छु भनेर आउन सक्छन्। तर यथार्थमा यो आन्दोलनको नेतृत्व, राजा ल्याउने आन्दोलनको नेतृत्व फागुन 6 गतेबाट राजा ज्ञानेन्द्र स्वयंले गर्नुभएको छ भन्ने मैले लिएको छु।
राजावादीहरूको त अब खोसाखोस हानाहान पर्ने भयो नि त। भाग खान कहाँबाट फुत्ता आए? अहिलेको मास, अहिलेको नेपाली जनताहरूले ती वृद्ध व्यक्तिलाई चिनेको छैन, ती नवराज सुवेदी को हुन् भन्ने कुरा छ। लिङ्गदेनहरूले अस्वीकार गरिसके, कमल थापाहरूले भनेपछि भाँड भैलो हुने भयो होइन, अब राजावादी भित्रै हानाहान हुने भयो।
होइन, यस्तो कोही आत्तिनु पर्दैन, कोही डराउनु पर्दैन। यो आन्दोलनको नेतृत्व स्वयं राजाले लिइबक्सेको छ। त्यसकारणले लिङ्गदेनले के भन्छन्, कमल थापाले के भन्छन्, मनोज सापकोटाले के भन्छ, दुर्गा प्रसाईले के भन्छन्, यी कुराले खासै मलाई फरक पर्छ जस्तो लाग्दैन। किनभने ती जनता नवराज सुवेदीको लागि पनि आएका होइनन्। जुन 25 गतेको जनता छ नि राजालाई स्वागत गर्नलाई, ती जनता राजेन्द्र लिङ्गदेनको लागि आएको होइनन्, दुर्गा प्रसाईको लागि पनि आएका होइनन्, ती जनता मेरो लागि पनि आएको होइनन्। जनता देश र देश बचाउन लागि राजा चाहिन्छ भनेर आएका हुन्। त्यो बल्खुले पनि प्रमाणित गरेछ यी कुरालाई। अब यी कुरामा सामान्य कुराहरूमा हिजो सबैले आफ्नो परिचय हेरौँ, राजेन्द्रजीले पनि आफ्नो पृष्ठभूमि आफैले भनेका छन्, म गाडी चलाउँथेँ, म कहाँ जान्थेँ, जनताले नै तपाईँलाई उप प्रधानमन्त्री बनाइदिएका थिए। दुर्गा प्रसाईले भैँसी पालेकै हुन् होइन। कमल थापाको पृष्ठभूमि हिजो पञ्चायतकालमा तपाईँको गृहमन्त्री भएर राजसंस्था फाल्नलाई राम्रो काम नगरेको हुनाले भूमिका खेलेकै हुन्। त्यसकारण अब तपाईँको लागि जनता आउनेवाला छैनन्, जनता राजाको लागि आएको हो भनेर बुझिदिनु पऱ्यो। यो बेला सिङ्गो सम्पूर्ण राष्ट्रवादी देशभक्त शक्तिहरू एक हुनुपर्नेमा यो सामाजिक सञ्जालमा जुन विवादलाई एउटा प्राथमिकताको साथ छापिएको छ नि, यो छापिएका बाह्र भाइहरू र यी छापिएका मिडियाहरू पनि नेपाली जनताले चिनौँ र बुझौँ। नेपाली जनतालाई मेरो आग्रह छ, यो आन्दोलनको नेतृत्व फागुन 6 गतेबाट स्पष्ट रूपले अप्रत्यक्ष राजा ज्ञानेन्द्रले लिइबक्सेको छ। जनतालाई स्पष्ट रूपले मलाई साथ दिनुहोस् भनेर आह्वान गरेपछि जनता आएको हो नि त, राष्ट्रिय झन्डा बोकेर, होइन?
होइन, अब एउटा मोर्चा नै तयार गरिसकेपछि एउटा जसरी देखाइयो नि त सामाजिक सञ्जालमा मोर्चै तयार गरियो होइन, त्यो गर्दै गर्दा सबै समुदाय समेट्ने, सबै धर्म समेट्ने हुनुपर्थ्यो, त्यहाँ पनि बाहुनवादी नै हाबी भयो भन्ने तर्क छ नि त। फेरि कसरी समेट्नुहुन्छ?
होइन, एउटा तपाईँहरू एउटा कुरा के बुझ्नु पर्यो भने एउटा मोर्चाले के गर्छ भने यहाँ त दर्जनौँ मोर्चा छ त, उहाँहरूको भन्दा स्ट्रङ मोर्चा त यहाँ हामीले नै खडा गरेका छौँ त। उहाँहरू कोठे बैठकमा हुनुहुन्छ, हामी फागुन 6 गतेदेखि हरेक दिन सडकमा छौँ। अब कुन चाहिँ स्ट्रङ मोर्चा हो त? अनि जनताले वा यो राज्य सत्ता विरुद्ध 86 वर्षको वयोवृद्ध लड्छन् कि हामी गएर लड्छौँ होला त? महत्त्वपूर्ण के छ त्यो हेर्नुहोस् न। युवाहरूबिच विवाद छैन, बुढाबुढाहरूबिच विवाद देखिन्छ। त्यस कारणले बुढाले गल्ती गर्यो भने युवाले मोर्चा सम्हाल्न तयार छौँ क्या। भर्खरै मैले दर्जनौँ मान्छेहरूसँग कुरा गरिसकेको छु। मेचीदेखि महाकालीसम्मका योद्धाहरूले चिन्ता व्यक्त गरेका छन्, मैले उहाँहरूलाई स्पष्ट भनिदिएको छु र भर्खर फेसबुक लाइभ आएर पनि मैले आफ्ना कुरा धारणा राख्दैछु। यो आन्दोलनको नेतृत्व प्रत्यक्ष अप्रत्यक्ष मान्नुहोस् नमान्नुहोस्, नेतृत्व राजाले गरिबक्सेको छ। अब नेतृत्व राजालाई मान्ने, ठुला यी जुङ्गाको लडाइँ लड्नेहरूलाई पद चाहिएको छ भने त्यसपछि सेकेन्ड लेयरको नेतृत्वमा 5 जना 5 विकास क्षेत्र जुन हिजो पञ्चायतकालले निर्धारण गरेको थियो, 5 विकास क्षेत्रको लागि 5वटा कमान्डर चुन्ने, त्यसपछि 14 अञ्चलको अर्को सह कमान्डर चुन्ने, अनि 75 जिल्लाको अर्को सह कमान्डर चुन्ने। यति गरेपछि त यिनीहरूको भागभन्डा पुग्ला नि त। यिनीहरूलाई यति ज्ञान के हुनुपर्छ भने राजजी, एब्सोल्युट मोनार्की भए पनि राजतन्त्रले हिजो पनि राइट म्यान राइट प्लेसलाई मात्रै मन्त्रीमा वा कार्यकारी प्रमुखहरूमा नियुक्त गरेको थियो। केही कुपात्रहरू विदेशीसँग मिलेर राजसंस्था विरुद्ध षड्यन्त्र गरे होलान्, तर तपाईँ विकासका पूर्वाधार, राजा महेन्द्र कालको पूर्वाधारहरूको एकचोटि हेर्नुहोस् होइन। भोलि पनि राजा आयो र राजा आउनुभयो र तपाईँको अन्तरिम सरकार कम्तीमा 6 महिनादेखि 3 वर्षको हुन्छ क्या। यो आन्दोलन मार्फत व्यवस्था परिवर्तन भएपछिको अन्तरिम सरकारको कुरा गर्दैछु। त्यो बेला चाहिँ राजा र राष्ट्रिय अन्तर्राष्ट्रिय मिलेर यो देशका राम्रा मान्छेहरूलाई मन्त्रीमण्डलमा कार्यकारीमा नियुक्ति गरिन्छ होला होइन। त्यसपछि त जनतालाई राजाले, राजा महेन्द्रले पनि हिजो 2028 साल माघ 16 गते 17 गते उहाँ सायद स्वर्गवास हुनुभयो, 18 गते नै तपाईँको बहुदल प्रजातन्त्र दिने कुरा रहेछ। त्यो थाहा पाएर उहाँको यो हुन्छ नि हत्या भएको भने पनि कतिले आरोप लगाउँछन् के भने अर्थ त्यतिखेर जस्तै प्रजातन्त्रै दिने हो नि त राजाले। यो देशमा त राजासहितको प्रजातन्त्रभन्दा सुव्यवस्था केही पनि छैन नि, उन्नत लोकतन्त्र बनाउन सकिन्छ यसलाई होइन। यो अवस्थामा पनि त जानुपर्ने त हामीले जनता माझै हो।
होइन, जस्तो अब यहाँ एउटा क्वेसन गरेँ।
सुन्नु राज सर, म मेरो कुरो पस्टाइदिन्छु। यो अवस्थामा जानुपर्ने त हामी जनता माझै हो नि। कमल थापाजी, तपाईँ हेटौडा गएरै चुनाव जितेर आउनुपर्ने हो क्या। तपाईँलाई टिका लाएर अब मन्त्री प्रधानमन्त्री बनाइदिनेवाला छैनन्। लिङ्गदेनजी, तपाईँको पनि कुरा त्यही हो, तपाईँ फेरि जानुपर्छ झापामा, त्यो कति 1 नम्बर 2 नम्बर कतिमा लड्नुभएको थियो, 3 नम्बर, त्यहाँ चुनाव जितेरै आउनुपर्छ होइन। त्यही कुरा हो दुर्गा प्रसाईलाई पनि। त्यसकारण यो जुङ्गाको लडाइँ नलडौँ। यो 86 वर्षको वयोवृद्ध जुन तपाईँले भन्नुभयो नवराज सुवेदी, उहाँको पक्ष पनि लागु हुने त्यही हो। अहिले कुरा के हो भने सबै एक ठाउँ आएर जुरुक्कै उठेर विस्फोट हुने बेला हो। यो बेलामा यो जुन विवाद ल्याइएको छ त्यति ठुलो विवाद म देख्दिनँ, किनभने आन्दोलनको नेतृत्व नै राजाले गरिसकेपछि यिनीहरू सडकमा नआइकन सुखै छैन। किनभने हिजो राजाको 25 गतेको स्वागतमा पनि कतिले म नजाने भन्ने कुराहरू मैले सुनेको थिएँ। जस्तै मङ्सिर 7 गतेको बल्खु आन्दोलनमा पनि लिङ्गदेनले र राप्रपाले त हुइप जारी गरेको थियो साँच्चै भन्दाखेरि होइन, तर राप्रपा कार्यकर्ता त एकजना पनि रुकेन नि, सबैजना गयो नि। ज्ञानेन्द्र शाही त मञ्चमै गएर भाषण ठोके, केशर बहादुरजीले पनि त्यतिखेर लगभग हुइप जारी नै गरेको थिए नजा भनेर। सुन्नुहोस् है, आज पनि त्यही देखिँदैछ। त यिनीहरू सिर्फ घरमा यिनीहरूको टाउको बाँकी रहन्छ, बुझ्नुभयो नि, लुकी लुकी यिनीहरू पनि त्यो आन्दोलन हेर्न जान्छन्। यो आन्दोलन युवा र नेपाली जनताले सफल बनाउँछन्। त्यसै कारणले असफल भएका पात्रहरूले जुङ्गाको लडाइँ नलड्नु।
होइन, तपाईँहरू पनि अब राजाको निम्ति एकल योद्धा भएर उभिरहनु भएको छ। जनताले पनि अब मन पराएका हुन्। एउटा युवा पङ्क्तिहरूलाई बाइपास गरियो, तपाईँ लगायत ज्ञानेन्द्र शाहीहरू। यता पञ्चायतकालीन नै हाबी भयो नि, तिनै पात्रहरू खडा भइसकेपछि जनतामा निराशा भएन भने।
यो आन्दोलनको नेतृत्व सडकमा जाने बित्तिकै, मञ्चमा चढ्ने बित्तिकै हामीले नै गर्ने हो। हामीले भनार्थ ज्ञान साईजी, हामीले दुर्गा प्रसाईले नै गर्ने हो, राजेन्द्र लिङ्गदेनले नै गर्ने हो। अब अभिभावकको रूपमा मैले पहिले पनि भने नि, 5 जना उपाध्यक्ष तपाईँहरू दाँत झरेकाहरू बस्नुहोस्, हामीलाई यसमा कुनै प्रब्लम भएन। नभए मलाई जहाँसम्म लाग्छ हिजोसम्म राजाको पक्षबाट कुनै दलमा आबद्ध नभएका, तपाईँको पञ्चायतमा पञ्चेको आरोप नलागेका, अहिले बहुदलमा दलमा वा गणतन्त्रमा पनि कुनै पार्टीमा नलागेका संस्कृतिविद होइन, तपाईँको विश्व संस्कृतिका ज्ञाता जगमान गुरुङलाई जुन दिएको छ त्यही नै हो जस्तो लाग्छ होइन। तर त्यहाँ पनि कुरा के छ भने नेतृत्व प्रत्यक्ष राजाले गरिबक्सेको छ क्या। अब राजाले नेतृत्व गरेको ठाउँमा तिमीहरू यो लडाइँ लड्छौ भने जनताले प्रत्यक्ष चिन्छन् होइन। यो अन्तिम निर्णायक लडाइँ हो, राजा स्वयं मैदानमा निक्लिसकेको अवस्था छ। त्यसकारणले आजको तपाईँहरूको यो भाँडभैलोले तपाईँहरूको नोक्सानी हानि हुने हो। नेपाली जनतामा एक इन्ची फरक पर्दैन। म तमाम 3 करोड नेपाली जनतालाई के आग्रह गर्न चाहन्छु भने यिनीहरूको लडाइँको अगाडि हामी युवाहरू परेका छैनौँ है, हामीले साथ दिएको छौँ है।
होइन, त्यो आन्दोलनको नेतृत्वकर्ता जो जो घोषणा भएका छन् तिनीहरूले आह्वान गर्दा जनताले पत्याइदिन्छ, रुष्ट भइसक्यो त जनताहरू।
आधा आह्वान तिनीहरूले गरेको होइन, आह्वान राजाले गरेको। तपाईँहरू गलत फेमी गलत म्यासेज बाहिर नदिनु न। म अब स्पष्ट रूपले सिरपेच लगाउन चाहन्छु, मलाई साथ दिनुहोस् भनेर भनिसक्नुभयो त राजाले। राजाले आह्वान गरे हो नि, लिङ्गदेनले थोरै आह्वान गरे हो, दुर्गाले थोरै आह्वान गरे हो, मैले थोरै आह्वान गरे हो। राजाको आह्वानपछि तपाईँको स्वतःस्फूर्त रूपले स्वागत गर्न मात्रै तपाईँको दसौँ लाख जनताको एयरपोर्टमा आइपुगे। अब साँच्ची नै राजाले ल अब म नारायणहिटीबाट पशुपतिनाथ जान्छु, त्यहाँबाट म बसन्तपुर जीवित कुमारी देवीको दर्शन गर्छु, अनि बसन्तपुरबाट म नारायणहिटी जान्छु भनेपछि कसले रोक्ने?
होइन तुलसी,
अनि कमल थापा पनि हेरेको हेरै विरोध गर्नेहरू सुन्नुहोस् न, अनि राजेन्द्र लिङ्गदेन पनि हेरे हेरे अहिराजदेखि लिएर यी सबै केशरबहादुर सबै हेरेको हेरै हुन्छन्।
होइन यहाँ सुन्नुहोस्, एउटा
अनि राजाले वास्तवमा यो बेला राजाले चिन्नुपर्छ। अब हिजो राजाको नाम लिएर हिँड्ने र आज यो एकताको लागि विरोध गर्नेहरू यिनीहरू चाहिँ गणतन्त्रका यी प्रचण्डहरूभन्दा घातक हुन् भनेर बुझ्नुपर्छ।
राजाको एजेन्डा बोक्ने, गणतन्त्रवादीहरूसँग मिल्ने, मन्त्रीहरू पड्काउने, दुई हातमै लड्डु भइरहेको थियो।
तपाईँ एउटा कुरो के हुनुहोस् भने सुन्नुहोस् न,
राजा फिर्की गयो भने हाम्रो गरिखाने भाँडै जान्छ भनेर विचलित भएका हुन् लिङ्गदेन, केशरबहादुर विष्ट, कमल थापा।
तपाईँको प्रश्नले पनि खालि अब यसैलाई मलजल गरेर आन्दोलन तुहाउनु भूमिका खेले जस्तो लाग्छ।
आरोप आयो नवराज सुवेदीलाई, देख्नु भएन तुलसी गिरी प्रवृत्ति, पञ्चायतमै पञ्चायतकै खाने, गणतन्त्रवादीहरूलाई सहयोग गर्ने आरोप छ।
कसले लगायो? तपाईँलाई भनिसकेँ मैले, यो आन्दोलनको नेतृत्व
राजाको विरुद्धमा लागेका थिए तिनै पात्र भन्ने आरोप छ, राजावादीले लगाए पछिल्लो समय।
तपाईँ हाम्रो लडाइँ प्रचण्डसँग हो होइन, यो आन्तरिक लडाइँको कुरा झिकेर यो संवादलाई खल्लो नबनाउनुहोस्। त
प्रचण्डहरू त्यसै भाग्ला नि त, अब कम्मर कसेका छन्, सबभन्दा बढी विरोध अहिले के के आरोप लगाएका छन्।
भागिसकेका छन्। एकजना राजाको सामान्य आह्वानले यिनीहरूको मुटुमा तपाईँको सिधै वज्र प्रहार गरेका छ होइन, वज्र प्रहार। जो एक अर्काको अनुहार हेर्न नचाहनेहरू तीन दलको हिजो मिटिङ बस्यो, शेरबहादुर देउवा, केपी ओली, प्रचण्डको।
सर्वदलीय त्यो अब सरकार बन्ने कुरा छ।
अब 12 बुँदे सम्झौता गर्ने एक ठाउँमा आउने कुरा छ। सुन्नुहोस्, यिनीहरूले 15 गते आन्दोलन घोषणा गरेका छन्। यिनीहरूको सिर्फ आन्दोलनको घोषणा हुन्छ, जनता यिनीहरूसँग हुँदैनन्। यो हामीले एकचोटि होइन, दुईचोटि होइन, दर्जनौँ पटक पटक पुष्टि गरेका छौँ। यो पुस 5 गतेपछिको संसद विघटन गरेको थियो नि 2077मा केपी ओलीले, त्यसै गरी त्यतिखेरको आन्दोलनलाई तुहाउनलाई रणनीति गरे जस्तो यसपालि हामी यिनीहरूलाई सफल हुन दिँदैनौँ। हाम्रा यी केही पनि विवाद होइनन्, टाउको विवाद, जनता विवादित छैनन् हामीमा, ढुक्क हुनुहोस्। हामी एउटै कुरामा केन्द्रित छौँ कि मैदानमा यिनीहरू भिड्न आयो भने यिनीहरूलाई धुलो पिठो कसरी बनाउने।
भिन्नै भइसके त 15 गते त तपाईँको लाखौँ उतार्ने भइसके, माधव नेपालले पनि लाखौँ ल्याउने भइसके, प्रचण्डले ल्याउने भइसके, सुन्नु भएन?
भिड्नलाई कसले? माधव नेपालले? माधव नेपालजी, तपाईँ निवेदन चढाएर प्रधानमन्त्री बन्न पाऊँ भनेर महाराज कहाँ पहिले गएको जनताले बिर्सेका छैनन्। अरू कुरो त्यो पतलुङ पनि लाउन पाउँदैनौ देश छोड्नलाई, नाङ्गेझार पारेर ठोकिन्छ। यो देशको राष्ट्रवाद विरुद्ध राष्ट्रघातीहरू हाबी हुनै सक्दैनन्। अब सुन्नुहोस्, र अर्को कुरो, तिमीहरूका ठगी धन्दा विगत 70 वर्षदेखि नेपाली जनताले हेरेका छन्। तिमीहरू सँगैका उमेरका बुढापाकाहरू सबैले हेरेका छन्, के के सपना बुनाएका थियौ तिमीहरूले, कहाँ पुऱ्यायो, नेपाली जनताले प्रश्न बुझेका छन्। त्यसकारण मैदान राजावादी हामी योद्धाहरूको हुन्छ, जेल सबै अहिलेको राष्ट्रघाती देशद्रोही राष्ट्र नेताहरूको हुन्छन्, यो जेलभित्र यिनीहरू हुन्छन्। त्यसैको लागि हाम्रो तयारी हो। र एकै दिन मैले तपाईँको एकपछि अर्को नेतृत्व गर्छु भनेर जुन सतहमा आएका छन् नि, मैले त त्यसलाई पनि निकै सकारात्मक रूपमा लिएको छु। हाम्रो राजावादीमा हिजो नवराज सुवेदीको मिटिङ बस्यो, आन्दोलनको चलपल भयो, गणतन्त्रको मुटुमा ढ्याङ्ग्रो ठोक्यो, उनीहरूका सिआइडीहरू हामीभन्दा बढी उपस्थित थिए त्यहाँ। सुन्नुहोस्, अब आज त्यही ठाउँमा जगमान गुरुङ लगायतका तपाईँको होइन टिमको मिटिङ छ, स्वागत नेपालहरू, ध्रुवलाल श्रेष्ठ सबैको होइन। भने अर्थ आजै पाटनमा नेवारहरूले विशाल बाइक र्याली झिक्दैछन् राजाको पक्षमा। सुन्नुहोस्, अब आजै 2 देखि 3 ठाउँ तपाईँको राजा ल्याउनलाई विभिन्न समुदायबाट सम्प्रदायबाट तपाईँको प्रेस मिट गरिँदैछ। मैले भन्न खोजेको यो काठमाडौँमा मात्रै, देशैभरि जनताहरू राजाको पक्षमा आन्दोलित भएका छन्। यिनीहरू भागेर जाउँ कुन ठाउँ जाउँ होइन, मान्छे नपुगेको कुनै सहर छैन, गाउँ छैन। अब त यिनीहरू जङ्गल पनि जान सक्दैनन्, किनकि त्यो जुन भुँडी लागेको छ नि, भ्रष्टाचार गरेको भुँडी, त्यो भुँडीले जङ्गलमा यिनीहरू टिक्न सक्दैनन्।
प्रचण्डको अभिव्यक्ति एकपछि अर्को राजाको बारेमा टिप्पणी आइरहेछ, सुन्नु भएको छ? सिन्धुपाल्चोक पुगेर भाइमारा र मूर्ति चोरको आरोप लगायो भने पछिल्लो समय नेपालका राजाहरू कलकत्ता वेश्यालय जान्थे, नेपालको नाक काट्यो भनेर नेहरूले नि भनेका थिए, नेपालको राजाले भन्ने आरोप आयो पछिल्लो समय।
होइन, प्रचण्ड जस्तो आतङ्ककारी हत्याराको कुरा सुन्ने नेपाली जनता कस्तो? सुन्नुहोस् न, आरोप पनि कसले लगायो तपाईँ ध्यान दिएर हेर्नुहोस् न, उनीमाथि के आरोप लागेको छ त? त्यसो भए पछिल्लो अवस्थामा सामाजिक सञ्जालमा उनीमाथि लागेको आरोप कस्तो भयावह छ। यिनीहरूले संस्कार संस्कृति परिवारमा यिनीहरू कसरी बस्दो रहेछन् भन्ने पुष्टि गर्दैन। कस्तो सङ्गीन आरोप छ नि त। आरोपै लाग्ने हो भने त त्यो आरोप पनि त उनले स्वीकार्नु पर्यो। आफ्नै छोरा मारेको हो भन्ने खालको आरोप लगाउन थाले मान्छेले, श्रीमतीलाई त्यो अवस्थामा पुर्याउने प्रचण्ड हुन् भन्न थाले मान्छेले। यसको चाहिँ उत्तर के छ त प्रचण्डजीसँग? आरोपमाथि आरोप लगाएर तिम्रा पाप धुलिँदैन प्रचण्डजी, तिमी तिम्रो पाप अनुसारको सजाय पाउनलाई तयारी भएर बस न। केही न कामका त्यो दुई कौडीका दुई फिटेहरू कार्यकर्ताहरूलाई बोल्न लगाएर बच्नेवाला छैनौ कि। तिमी बच्ने भनेको महाराजको शरणमा गएर हो। हिजो पनि महाराजको कृपाको कारणले बाँचेका हो तिमी, राजा वीरेन्द्रको कृपाको कारणले बाँचेको होइन प्रचण्ड। एउटै चेन बनाएको थियो होइन सेनाले। अन्तिम तपाईँको स्वीकृति राजासँग लिन खोज्दाखेरि यिनीहरू पनि नेपाली जनता हुन्, केही नगर भनेर राजाले छोडिदिएपछि जीवनदान पाएको यो प्रचण्डले त्यो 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 जीवनदानलाई आज हतियारको रूपमा प्रयोग गर्ने राजा विरुद्ध यो ठेगान लाग्छ भने ठेगान लागिसक्यो, बौलाइसक्यो, यिनीहरू तिलमिलाइसके। हर क्षेत्रमा यिनीहरूलाई हामी परास्त गर्छौँ, यिनीहरूलाई हामी ध्वस्त बनाउँछौँ। राजी सुन्नुहोस् न,
विदेशी सामु नाक काट्ने राजाहरू हुन् रे अहिले नेपालको नाक काट्ने।
अनि मुर्रा भैँसी ल्याउने र तेस्रो लिङ्गीसँग नाच्ने चाहिँ को त, को हो नि त? के इज्जत दिँदो रहेछ? आज कति दिन भयो थाहा छ? एक हप्ता बढी भयो आर्जु देउबा राणा तपाईँको इन्डिया दिल्ली गएर बसेको,
मोदीको ढोकामा पुगेर पालो नपाएको भन्ने आरोप छ।
पालो नपाएको। त्यहाँका पिउनले पनि उसलाई समय दिएको छैन भेट्नलाई। के हैसियत बनाए यिनीहरूले देशलाई? प्रचण्डको त्यही छ हालत। केपी ओली हार गुहार गरेर भेट्न पाऊ प्रभु, निम्तो दिनुहोस् भनेर। प्रधानमन्त्री सुन्नुहोस् न,
प्रधानमन्त्रीले पनि कविता ल्याए नि भाइमारा झल्काउने राजाको विरुद्धमा हिजो हेर्नु भएन?
भारतका प्रधानमन्त्री र नेपालको प्रधानमन्त्री देश ठुलो सानो होला, स्वाभिमानी देशको कुरा गर्ने त हामी विश्वमा कहिले गुलाम नभएको देशको जनता प्रधानमन्त्री हैसियत त बराबर हो नि।
पत्ता हैसियत कुम बराबर हो नि।
तर हेर्नुहोस् त हार गुहार गरेको यिनीहरू त जे पनि मोल्न तयार हुन्छन्, भारतीय प्रधानमन्त्री, अमेरिकी प्रधानमन्त्रीहरूको, राष्ट्रपतिहरूको। अनि यस्ता यस्ता फटाहरूलाई नेपाली जनताले पटक पटक प्रधानमन्त्रीको रूपमा हेरेका अन्तिम कार्यकाल हो यिनीहरू सबै राज्य।
होइन, प्रधानमन्त्रीले पनि त कविता ल्याए नि भाइमारा झल्काउने भनेर ज्ञानेन्द्रलाई,
को ज्ञानेन्द्र?
ज्ञानेन्द्र शाह।
ज्ञानेन्द्र शाह होइन, राजा ज्ञानेन्द्र भन्नुहोस्। यो बोलीमा लगाम लाउनुहोस्। तपाईँ यो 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 जुन गणतान्त्रिक सरकारको तपाईँको एउटा के भन्ने त्यसलाई,
होइन, संविधानले त राजा मानेको छैन भन्छन् नि त।
अनि हामीले संविधान मानेको छैनौँ, के गर्नुहुन्छ?
भाइमाराको आरोप लगाए कविता मार्फत प्रधानमन्त्री ओलीले पनि।
होइन, उनले झापामा तपाईँको धर्म ढकालको वंशहरूले घाँटी काटे जस्तो हो र भाइमारा लगाएको। कतिचोटि प्रधानमन्त्री भयो केपी ओली, अहिले पनि प्रधानमन्त्री छन्, आरोप लाउने हो त? यिनलाई यो आरोप लगाएको भरमा यिनको मुख सिलाएर जेल हाल्नुपर्ने हो राज्य। के कुरा गर्नुभएको? प्रधानमन्त्रीले आरोप लाउने होइन नि, प्रधानमन्त्रीले पुष्टि गराएर जेल हाल्ने हो। त जेल हाल्नुहोस् न त राजा ज्ञानेन्द्रलाई। प्रधानमन्त्री जस्तै प्रचण्डले सम्म आरोप लाउन पाए मिले, ठिकै छ। कति शैतान होला यिनीहरू, तपाईँ आफै कल्पना गर्नुहोस् त। प्रधानमन्त्रीको कुर्सीमा बसेर भाइमारा हुन् भनेर आरोप लाउने तर जेल नहाल्ने, किन बोलायो होला नि त यो कुरा? नेपालको कार्यकारी प्रमुख हो नि त अहिले प्रधानमन्त्री केपी ओलीजी। अनि कि त मुख सिलाउनु पर्यो कि उनले अब बोलेको कुरा पुरा गर्नलाई राजा ज्ञानेन्द्रलाई जेल हाल्न सक्नु पर्यो। छ त ल्याकत, हिम्मत छ त त्यो छानबिन गराउन सक्छन् त? मदन भण्डारीको हत्या कसले गरेको प्रधानमन्त्रीजी केपी ओलीजी? मदन भण्डारी कसले? हामी आरोप लाउँछौँ तपाईँले मारेको, किनभने तत्कालीन छानबिन समितिका अध्यक्ष तपाईँ हुनुहुन्थ्यो नेकपा एमाले तर्फबाट। उनकी पत्नी दुई दुईचोटि राष्ट्रपति बनिन् यो देशमा।
छानबिन किन नगरेको? राजाको कुरो हटाइदिनुहोस्, पहिले आफ्नै नेता आफ्नै महासचिवको हत्यारा पत्ता लगाउनुहोस् न। गिज्याउने नेपाली जनतालाई झुट बोल्ने हो।
होइन यस्तो
यस्ता अपराधीहरूको हरेक अपराधको मुहतोड जवाब छ क्या।
होइन जस्तो
यिनीहरूलाई धुलो पिठो गरेर शाब्दिक रूपले सडकबाटै प्रहार गर्न सक्ने तागत बोकेर हिँडेछौँ हामी अहिले, बुझ्नुभयो नि? हर क्षेत्रबाट भन्नुभयो नि, मुहतोड जवाब शाब्दिक रूपले होस् वा सडकबाटै ठोकेर होस्, धुलो पिठो पार्ने हामीसँग त्यो अस्त्र शस्त्र सशास्त्र सबै छ।
होइन बिना प्रमाणै अब टेन्टेटिभली आरोपै लगाउने हो भने त होइन, एउटा देशको प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीले आरोपै लाउने, छानबिन नगर्ने, सत्य तथ्य नल्याउने हो भने त्यसरी त अब प्रचण्डमाथि पनि त आरोप लाउन पाइयो होला नि त। राज संस्था मुर्दाबाद भनेर राजाको दरबारतिर बन्दुक तेर्साएर हिँडेको त माओवादी पनि हो नि होइन।
माओवादीले दरबारतिर सुन्नु, बोल्दै सुन्नु,
अहिले पनि तपाईँको पहाडतिर गरिबका घरमा कमेरोले लिपिएको ठाउँमा रातो इनामेलले लेखिएको छ नि राज संस्था मुर्दाबाद भनेर बन्दुक तेर्साएको त होइन।
त्यति मात्रै होइन, तपाईँले अझै बुझ्नु भएन। जहाँबाट यिनीहरूले जनयुद्ध घोषणा गरे नि, राजा वीरेन्द्रको फोटो राखेर फोटोमा बन्दुक हानेर जनयुद्ध घोषणा गरेका हुन्। त्यो हत्या नै प्रचण्डले गरेको, इन्डियाको सोनिया गान्धी एन्ड कम्पनीसँग मिलेर भनेर हाम्रो आरोप छ, हाम्रो आरोप छ सिधै। र भारतीय डिप्लोमेटहरूले र एजेन्टहरूले, ठुला पत्रकारहरूले सोनिया गान्धीलाई पशुपतिनाथ दर्शन गर्न नदिएपछि पुजारी चाहिँ फेरि भारतीयहरू नै थिए है, ध्यान दिनुहोस्। ती पुजारीले चाहिँ हुँदैन है, क्रिस्चियनलाई हुँदैन भनेर राजालाई ब्रिफिङ गरे। पुजारीको कुरालाई धार्मिक रूपले मानेर राजा वीरेन्द्रले उनलाई पशुपतिनाथ दर्शन गर्न दिएनन्। सुन्नुहोस् है, त्यो नदिएपछि यसैलाई रेसिपीको रूपमा लिएर माओवादीहरूसँग मिलेर, नेपाली लेफ्टिस्टहरूसँग मिलेर राजाको वंशनाश गर्यो भनेर त उनले बोलेका छन् त। अब को हुन् त हत्यारा? अनि यिनीहरू भुक्ने होइन प्रधानमन्त्रीज्यू, तपाईँको बोली अहिले बोल्नुभएको होइन, आरोप लाउनु भएको होइन, तपाईँ भुकेको हो। यदि आरोप हो भने कार्यकारी प्रमुख हुनुहुन्छ, पहिले दोषी ठहराएर जेल हाल्नुहोस्।
होइन, प्रचण्ड र ओली किन हताशमा छन्? राजावादीहरूको आन्दोलनदेखि धेरै हताशमा देखिएका छन्।
यिनीहरू जेल जाँदैछन्, यिनीहरू जेल जाँदैछन्, यिनीहरू लखेटिँदैछन्।
प्रचण्ड त अझ आत्महत्या, यहाँ सुन्नुहोस्, प्रचण्डले त आफै बोलिसके औपचारिक रूपमै, म आत्महत्या गर्न पनि तयार छु, कुनै कहिलेकाहीँ आत्महत्या पनि राम्रोको लागि हुन्छ, त्यसलाई नराम्रो नसोच्नु होलासम्म भन्न भ्याइसके पछिल्लो समय।
आत्महत्या गर्नै पर्दैन। तपाईँको अबको जीवन काल कोठरीमा हुन्छ। तपाईँलाई आत्महत्या गरेर सजिलै तपाईँको मृत्यु चाहिँ नेपाली जनताले स्वीकार्दैनन्। आत्महत्या पछिको पनि तपाईँका पार्थिव शरीरमाथि नेपाली जनताले तपाईँले गरेका अपराधको बदला लिन्छन्। त्यसैले तपाईँ सचिनुहोस्। राजा भनेको सबैको साझा, यो यस्तो एउटा संस्था हो जसले तपाईँ हिंसात्मक अपराधीहरूलाई पनि नेपाल आर्मी मार्फत जीवनदान दिएको थियो। त्यो दिन सम्झिनुहोस् र अन्तिम सास स्वरूप यो गणतन्त्र बचाउने यो असम्भव दुष्प्रयास जुन गर्ने कोसिस गर्दै हुनुहुन्छ नि, जनताको आवेगमा, जनताको भेलमा, जनताको आगोमा जल्नुहुन्छ तपाईँहरू। सक्नुहुन्न तपाईँहरू टिक्नलाई। छैनन् जनताहरू तपाईँसँग, तपाईँसँग त अब कार्यकर्ता पनि छैनन्। केही भिजिलान्ते पालेका गुन्डाहरू होलान्, गुन्डालाई पनि ज्यानको माया हुन्छ, किनभने हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भन्छन् कमरेड प्रचण्डजी। मैले गणतन्त्र ल्याएँ, मैले विकास गरेँ भनेर तपाईँले भन्नु, अनि बिहान 4 बजे कुखुरा बास्छ नि, कुखुरा म बासेँ त्यसकारण बिहान भयो भनेर भन्छ अरे क्या कुखुराले। हो, त्यो उखान एउटै हो। यो देश बनाएका नेपालका राजाले नेपाली जनताको साथ पाएर हो। इतिहास पढ्नुहोस्। तपाईँका केही नेत्री सेत्री त्यो रघुजी पन्त सन्त भन्दै थियो, क ख ग घ पढाइदिन्छु खुलेआम चुनौती। म मात्रै होइन, म जस्तो सयौँ युवाहरूले तपाईँहरूलाई नेपालको इतिहास, विश्व इतिहास पढाइदिन्छौँ। क ख ग घ झुटको इतिहास होइन, फेरि जनतालाई भुलभुलाइमा पार्ने होइन। यथार्थ इतिहास, देश विकासको मोडालिटी, खाका यस्तो हुन्छ भनेर तपाईँलाई छर्लङ्ग ट्युसन पढाइदिन्छु। क ख ग घ सदनमा सुरक्षाकर्मीको घेरामा बसेर कुकुर भुकाइ नगर, स्याल होइ नगर, यहाँ आऊ छाती ठोकेर सडकमा हामीसँग हिम्मत भयो भने आऊ, बहस गर्न आऊ।
होइन,
सुरुमै हामी तिमीहरूलाई मार्दैनौँ।
जस्तो एउटा जनताहरूमा पनि भ्रम भयो, राजावादी एउटा चिनिएकै अनुहारहरूले पनि पटक पटक बोल्दाखेरि राष्ट्रपतिको ठाउँमा राजा ल्याउने अनि कार्यकारी प्रमुख ती प्रधानमन्त्री त्यो जनताले प्रत्यक्ष निर्वाचित गरेर ल्याउने भन्दै गर्दा अब राजा फिर्किए भने सेरेमोनियल किङ खोपाको देउता भएर फिर्किने हुन् कि एब्सोल्युट मोनार्की कार्यकारी प्रमुख भएर आउने हुन्?
गलत कुरा, गलत कुरा, गलत कुरा।
के हो आज खुलाइदिनुहोस्।
राजा एब्सोल्युट मोनार्की भएर आउनुहुन्छ अन्तरिम सरकारमा। स्पष्ट रूपले ती अज्ञानीहरूलाई यो कुरो थाहा नभएका हुन्, ध्यान दिनुहोस्। राजा आर्मीको सहयोगमा एब्सोल्युट मोनार्की बुझ्नुभयो नि, भने अर्थ कार्यकारी भएर आउनुहुन्छ। त्यो 6 महिनादेखि 3 वर्षको कार्यकाल हुन्छ। यो आन्दोलन पछिको विश्वभरिको यो दृष्टान्त उदाहरण हो, ध्यान दिनुहोस् है। त्यसपछि राजासहितको प्रजातन्त्रमा देश अगाडि बढ्छ, त्यसमा पनि विशेष कुराहरू डिफेन्स भयो, परराष्ट्र भयो, यावत देशका हक हितमा कुराहरू हुने कुराहरू राजा संविधानभन्दा माथि हुन्छ। विश्वमा कहीँ पनि तपाईँ बेला जानुहोस्, जहाँ पनि जानुहोस् है, त्यो जान्छ। र राजाले देश र जनताभन्दा माथि आफूलाई कहिले पनि राख्दैनन्। सुन्नुहोस्, जसरी अहिले नेताहरूले राखेका छन्, हो यो यहाँ हुन्छ। अनि राष्ट्रपतिको ठाउँमा राजा, त्यो अज्ञानी पशुहरूले बोलेको कुराहरू ती भाइहरूले बोलेको छन्, त्यो फिर्ता लिन म आग्रह गर्छु। हिजो आएको हो राष्ट्रपति प्रणाली नेपालमा, हिजो त्यो पनि झुक्क्याएर जनतालाई भनेर होइन, टेबल मुनिबाट विदेशीको इसारामा ल्याएका हुन्। राष्ट्रपतिको ठाउँमा राजा हल्का शब्द प्रयोग गरेर आफ्नै राजनीति जीवन धरापमा नपार्नुहोस्। राजा जस्तै गरी राष्ट्रपतिलाई राख्न चाहिँ खोजिएको हो, तर देखियो नि त दलपतिहरूको उदाहरणहरू होइन। त्यसकारण राजा राजाकै हैसियतमा आउँछन्।
सेनाको साथ छ राजालाई, दिन्छ सेनाले।
सेना जुरुकै राजाको पक्षमा उठेको छ, राजालाई साथ दिइरहेको छ। सेना मात्रै होइन, म ठोकुवा दावाको साथ भन्छु, यो देशमा राजाको लागि प्रहरीले पनि भूमिका खेल्नेछ, सशस्त्र प्रहरीले पनि भूमिका खेल्नेछ। पछिल्लो अवस्थामा यिनीहरूले ब्युरोक्राट्सलाई मात्रै जेलमा हाल्ने काम जुन गरे नि, कर्मचारीहरूलाई मात्रै जेल हाल्ने र नेता चोखिने काम भयो नि, त्यसपछि चाहिँ ब्युरोक्राट्सहरू पनि क्या लगभग 4 देखि 5 लाख तपाईँको नेपालका निजामती कर्मचारीहरू, आर्मी, सशस्त्र प्रहरी होइन, यी सबैहरू अनुसन्धान गरेर यिनीहरू पनि जुरुकै राजाको पक्षमा उठेको देख्छु। म त टोल टोल गली गली गाउँ गाउँ नेवार बस्ती तपाईँको हरेक जनजातिहरू कहाँ पुगेको छु नि त, विद्यार्थीहरू कहाँ।
होइन, राज संस्था फिर्किएपछि नेपालीहरूको दुःखको दिन गयो, सुनको थालमै भात खान पाउने हो न अब भन्ने व्यङ्ग्य छ पछिल्लो समय।
त्यस्ता गफ चाहिँ सुन्नुहोस् न, त्यस्ता गफ चाहिँ नेताहरूले जस्तो हामी दिँदैनौँ। एउटा कुरो के छ, राष्ट्रियता र स्वाभिमान फर्स्ट डेदेखि बलियो हुन्छ। तपाईँ गर्वसाथ हिँड्न सक्नुहुन्छ कि यो देशमा हाम्रो देशमा राजा हुनुहुन्छ जसले देश निर्माण गर्यो। जो राजालाई मोदीले पनि खुट्टामै आएर ढोग्ने हो, अमेरिकन राष्ट्रपतिले पनि झुकेर हात मिलाउने हो। नेपालको राजा छ, त्यो फ्यामिली ब्याकग्राउन्डै त्यो उनको त्यो प्रोटोकल नै त्यति उच्च छ क्या नेपालमा। बराबरको हैसियत भनेको बेलायतको महारानी परिवारसँग मात्रै हो बराबरको हैसियत, बाँकी विश्वका सबै परिवार नेपालका राजालाई आफूभन्दा उच्च फ्यामिलीको रूपमा हेर्छन्। त्यो त तपाईँको बेलायतको एउटा संसदमै हो जस्तो लाग्छ मलाई, गभर्नरमा मिटिङमा राजा महेन्द्र गएको त्यो जुन तपाईँको एन्ट्री भइसकेपछिको त्यहाँको पोजिसन हेर्नुहोस् न, सबै जुरुक्कै उठेर होइन कुन लेभलको स्वागत गरेको छ। अरू कुरो प्रचण्डजी किन आफैलाई आफैले सकाइरहेछन्, प्रचण्डले आफैले आफैलाई सकाइरहेछन्। हेर्नुहोस् त, पछिल्लो अवस्थामा सबैले गुणगान गाउने, ताली बजाउने बालेन समर्थकहरूले प्रचण्डलाई समर्थन गर्न थालेका थिए। एउटा सिन्धुपाल्चोकमा यिनले त्यो कुकुर भुकाइ गरे है,
गोप्य रूपमा रवि पनि राजाको पक्षमा छन् भन्ने कुरा छ है पछिल्लो समय।
पुरै पुरै राजा रवि, अब रविको त अब बिचरा यति दुःख दियो यिनीहरूले रविलाई होइन, गल्ती होला तर सबैले सजाय पाउनु पऱ्यो नि त होइन, दुःख दियो। रवि र रासोपा त तपाईँ म राप्रपाभन्दा बढी राजा पक्षधरहरू त्यो पार्टीमा छन्, काङ्ग्रेसमा त्यतिकै छन्, एमाले माओवादी पनि त्यतिकै छन्। तपाईँलाई के लाग्छ त्यो जो 25 गतेको त्यो 10 लाख जनता राप्रपाको भोट हाल्ने जनता देशैभरिको जोड्दाखेरि जम्मा 6 लाख थिए, तर त्यहाँ 10 लाखभन्दा बढी जनता थिए भनेर त इन्डियन च्यानलहरूले भनेको छ। त्यो किन आयो त्यो जनताहरू भन्दाखेरि राजा पक्ष जनता चाहिँ सबै पार्टीमा रहेछन् है। यो कुरो काङ्ग्रेस एमाले माओवादीका नेताहरू प्रचण्ड शेरबहादुर देउपा र केपी ओलीले हेक्का राखुन् है होइन। आफ्नै पार्टीका कार्यकर्ताले ढुङ्गाले हानेर मार्नु नपरोस् तिमीलाई, किनभने तिम्रा अपराध त उनीहरूले देखेका छन् नि।
रवि सांसदहरूले नि बोलिसके, जनता उत्रिन्छन् भने हामी पनि सडकमा उत्रिन्छौँ राजाको पक्षमा, हरि ढकालहरू बोल्न थालिसके।
अब भनिसके के भनेको, जनता त उत्रिसक्यो। हरिजी तपाईँ के हेरेको राजनीतिमा, तपाईँ अलिकति हामीभन्दा पछि हो, सिक्नुहोस् न हामीसँग। एउटा रविको हुइब र तपाईँको चितवनमा तपाईँले गरेको कार्यको अगाडि सांसद त हुनुभयो होला, तर राजनीति त सिक्नुहोस् न त। त्यसैले त हामीले अडान लिएका छौँ नि, सबै बोल्न बाध्य भएको छन्, किन बाध्य भयो त? मैले तपाईँलाई भन्नु के छ भने प्रचण्डजी देशैभरि तपाईँको हेर्नु त पुतला जलेको, केपी ओली र प्रचण्डको पुतला जलेको समात्नु भएको थियो राप्रपाको तपाईँहरूले युवा, तपाईँले राजाको पुतला के जलाउन लाउनु भएको थियो त्यो फोटोसोटो, त्यो उच्छृङ्खल दुईजना केटाहरू अगाडि, आज देशभरि तपाईँको पुतला र फोटो जलिरहेको छ, एकचोटि हेर्नुहोस् त। भने जनता प्रतिशोध लिन कति आतुर छन् तपाईँहरूमाथि। त्यसैले जनताले तपाईँलाई बाँकी राख्दैनन्, तपाईँ सुरक्षित हुने भनेको राजाको शरणमै गएर हो। त्यसकारण प्रचण्ड शेरबहादुर देउवा केपी ओली छिटोभन्दा छिटो जति चाँडो राजाको शरणमा जानुभयो त्यति चाँडो तपाईँहरू सुरक्षित हुने भनेर त जेलभित्र सुरक्षित हुने हो। जनताको अगाडि जानुभयो भने त तपाईँहरूको अन्त्य भयावह हुन्छ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।